सर्लक्क 6 फिट अग्लो कद भएका, देश र जनताको लागि, नेपाल आमाको लागि बोलेका संवादकै भरमा जनताले मनमा सजाएर राखेका हिरो हुन् विराज भट्ट। विराज भट्टको छेउमै उभिएका छन् टिकटकर आयुष सिंह ठकुरी। दर्शकवृन्द, विराज भट्ट र आयुष सिंह ठकुरी माइकल चन्दले निर्देशन गर्ने फिल्म राम नाम सत्यमा एकसाथ छन्। उनीहरू सँगै अरू थुप्रै कलाकारहरू पनि छन् यो फिल्ममा। तर मैले भन्न खोजेको कुरा, विराज भट्ट र आयुष सिंह ठकुरी एकैसाथ देखिँदा दर्शकले के प्रतिक्रिया दिने हुन् त भन्ने हो। किनकि पछिल्लो समय आयुषलाई उनकै आमामाथिको अभद्र बोलीका कारण आमाले मुद्दा हालेको कुरा बाहिरिएपछि आयुषलाई माया गर्नेहरू समेत रिसले चुर भएका छन्। सायद जो कोही पनि नेपाल आमा र आफ्नी आमाप्रतिको माया छातीमा राखेर हिँडेका हुन्छन्। कुरा ठ्याक्कै यसको उल्टो लागू भएको छ आयुषको हकमा। आमाप्रतिको माया भुलेर सामाजिक सञ्जालमा आमालाई नाना थरी भन्ने, इज्जत गर्न नसक्ने भन्ने फ्यानहरूको आरोप छ। यही कुराले पछि फिल्म राम नाम सत्यलाई कति असर पुर्याउला भनेर हामीले निर्देशक माइकल चन्दलाई सोधेका थियौँ। के भन्छन् त उनी, सुनौ उनकै मुखबाट।
हाम्रो आयुष एकदमै मेहनती कलाकार हो सबैभन्दा पहिले होइन। लामो समयदेखि हामीले ट्रेनिङ गराइरहेको थियौँ, हामीले अलि धेरै पहिला एग्रिमेन्ट पनि गराएको थियौँ होइन। एक्टिङ फाइटहरू सिकाइरहेको थियौँ यही सिनेमाको लागि। यो कुरा हामीले रिभिल नगराए मात्रै हो। र पर्सनल कुरा भन्दा पनि हाम्रो पर्सनल कुरातिर नजाउँ आयुषको होइन। यो सिनेमामा आयुषले अहिलेसम्मको वर्कसपमा वान अफ the best काम गरिरहेछन् होइन। र यो सिनेमा आइसकेपछि त्यसै पनि आयुष एकदम आफैमा एकदमै राम्रो मान्छे हो, एकदमै गुड ह्युमन बिङ होइन, एकदम संस्कारी, एकदमै मेहनती होइन। अब मैले पर्सनल लाइफमा गइनँ किनभने मलाई पनि धेरै थाहा छैन सिधै कुरा गर्नुपर्दा। अहिले हाम्रो सिनेमामा जोडिएदेखि अहिलेसम्म मलाई चाहिँ अति मन परेको कलाकार नयाँमा चाहिँ यतिको हुनर हुनुपर्छ, यतिको मेहनत गर्नुपर्छ, तपाईँहरूले मलाई अझै अझै हार्डवर्क गराउनुहोस्, म रेडी छु भन्ने मलाई चाहिँ एकदमै खुसी लाग्छ आयुष सिंह ठकुरीलाई साइन गर्दा।
अनि अर्को कुरा, फिल्म राम नाम सत्यको शुभ मुहुर्तमा पहिलो पोस्टर समेत सार्वजनिक गरियो, जहाँ विराज भट्टको लुक्स हेर्दै मेरो मुखबाट निस्किएको शब्द, ओ my God, Viraj दाई मारेको छ त लुक्सले। अनि अर्को कुरा याद गर्नुभयो, पोस्टरमा कलाकारहरूको नाममा तेस्रो नम्बरमा आयुष सिंह ठकुरीको नाम राखिएको छ। वर्षौंदेखि फिल्म उद्योगमा पसिना बगाइरहेका कलाकारलाई पछाडि धकेलेर नयाँ आयुषलाई अगाडि यति क्रेडिट दिनुलाई सच्चा कलाकारहरूप्रतिको डिसरेस्पेक्ट भएन र निर्देशक माइकल चन्दज्यू? उहाँको नाम थर्ड नम्बरमै लेख्नु भएको छ अरू कलाकार भन्दाखेरि होइन, त्यसले गर्दाखेरि चाहिँ पछि आफूलाई केही नकारात्मक असर पर्छ कि जस्तो लागेको छ कि?
मान्छेलाई लागे, सबैलाई लाग्छ नि त, यति धेरै मल्टी स्टारहरू, यतिको धेरै कलाकार, सबैको एकदमै मेजर ठाउँमा मेजर भूमिका छ यो सिनेमामा। यो सिनेमा आएपछि तपाईँहरूले ए भन्नुहुन्छ, यो अहिले लाग्ने हो। लामो समयदेखि हामीले ट्रेनिङ गराइरहेको थियौँ, हामीले अलि धेरै पहिला एग्रिमेन्ट पनि गराएको थियौँ होइन। एक्टिङ फाइटहरू सिकाइरहेको थियौँ यही सिनेमाको लागि। यो कुरा हामीले रिभिल नगराए मात्रै हो। र पर्सनल कुरा भन्दा पनि हाम्रो पर्सनल कुरातिर नजाउँ आयुषको होइन। यो सिनेमामा आयुषले अहिलेसम्मको वर्कसपमा वान अफ the best काम गरिरहेछन् होइन। र यो सिनेमा आइसकेपछि त्यसै पनि आयुष एकदम आफैमा एकदमै राम्रो मान्छे हो, एकदमै गुड ह्युमन बिङ।
राम नाम सत्यका निर्देशक माइकल चन्दसँग गरिएको कुराकानी अबको क्रममा हेर्नुहोस्। तपाईँले अहिले हाम्रो क्यामेरामा हुनुहुन्छ माइकल चन्द, उहाँको नाम नसुनी त को नै होला र होइन, त्यही पनि उहाँको अब नयाँ फिल्म लिएर बनाउँदै हुनुहुन्छ राम नाम सत्य। दाइ सुरुमा स्वागत छ।
नमस्कार।
के छ दाइ, कस्तो भइरहेछ दाइ आज? अलिकति पहिलोचोटि तपाईँले आफै भन्नुभयो, तपाईँ जस्तो मान्छे पहिलोचोटि भावुक हुनुभयो।
पहिलोपटक अरू सबैलाई हिम्मत दिने मान्छे म पहिलोपटक भावुक भएँ क्या आज, किन भयो थाहा भएन। त्यो एक मिनट हाम्रो विजय मालिकले खै त्यो क्यामेरा थपाउनु भयो, के जादु गर्नुभयो, एक मिनट त म हराएँ रहेछु। फेरि पनि म ठाउन चाहन्छु। त्यसपछि म एकदमै भावुक छु आज। मलाई भित्रैबाट माया गर्ने मेरो प्रोड्युसर साहबहरू प्लिज, मेरो पहिलो प्रोजेक्ट हो आज। म कसैलाई नरुनु भन्थेँ, आज आफै रोइरहेको छु। यो मेरो ड्रिम प्रोजेक्ट हो। र आदरणीय मेरा प्यारा कलाकार सबै भाइ बहिनीहरू अनि भन्नु न।
हजुर, भनेपछि राम नाम सत्यमा कति धेरै कुरा लुकेको छ त, डिरेक्टरलाई नै यस्तो भावुक बनाइदिने।
हो, यो प्रोजेक्टमा धेरै कुरो लुक्या छ, त्यसैले नै the curtain behind curtain, पर्दा पछाडि पनि पर्दा, पर्दा खोल्यो कि फेरि पर्दा, यसमा लुकेको कथै लुके सबै चिज लुकाएको छ।
हजुर हजुर दाइ, यता पोस्टरकै कुरा गरौँ न। यो पोस्टर हेर्दाखेरि त यो पोस्टरको यो तपाईँ कसले कसको सोच आएको दाइ यो पोस्टरको?
यो यस्तो छ, यो हामीले के भन्दाखेरि अहिलेसम्मै विराज दाईलाई एउटा नेक्स्ट लेभलको भनौँ न, अहिलेसम्म नदेखेको नेभर सिन बिफोर टाइपको विराज दाईलाई सिनेमामा पनि यही हो सेम होइन। हाम्रो सिनेमा अनुसारकै पोस्टर थिम फालौँ भनेर हामीले पुरै भनौँ न एउटा फोटोसुटै गरेर गरौँ भनेर यो चाहिँ गरे हो।
हो भनेपछि तपाईँलाई यो सुरुमा तपाईँले आफैलाई चाहिँ पोस्टर बनाइसकेपछि यो पोस्टर हेर्दाखेरि मनमा लागेको कुरा के थियो दाइ?
एकदम यस्तो छ, हामीले यो लेभलकै पोस्टर बनाउँछु भनेरै लागेका थियौँ हामी। अब सामान्य आइरहेको पोस्टरभन्दा हाम्रो पोस्टर जसरी सिनेमा फरक छ त्यसरी पोस्टर पनि फरक होस् भन्ने चाहना हो हाम्रो, र चाहना स्वरूपै यो काम पनि भयो पोस्टर।
अब यति धेरै चलेका कलाकारहरू फिल्ममा लिनुभएको छ दाइ, पछिल्लो समय भन्ने हो भने चाहिँ धेरै कलाकार भएको फिल्म फेरि ए धेरै कलाकार मात्रै थुप्रेर फेरि कहाँनिर काम बिग्रिन्छ भन्ने कुराहरू आउँछ, यसमा चाहिँ हजुर के भन्नु?
एकदम यहाँ के छ भनेपछि एकैछिन है दाजु, मसँग छ नि दाइ, एकैछिन ल ल ल
ल okay, see you, bye bye दाइ।
यो अन हो हो ए ल ल ल।
हजुर त्यो
यो खास के हो भनेदेखि हाम्रो यो मान्छेलाई लागे सबैलाई लाग्छ नि त, यति धेरै मल्टी स्टारहरू, यति धेरै कलाकार, सबैको एकदमै मेजर ठाउँमा मेजर भूमिका छ यो सिनेमामा। यो सिनेमा आएपछि तपाईँहरूले ए भन्नुहुन्छ यो अहिले लाग्ने हो धेरै कलाकार भनेको, यहाँ धेरै कलाकार चाहिएकै भएर लिया हो। एकदमै
अहिले त तपाईँले अर्को भनेको हाम्रो चर्चित टिकटकर आयुष सिंह ठकुरीलाई लिनुभएको छ होइन, पछिल्लो समय उहाँको हेर्ने हो भने अलिकति नकारात्मक बढी कमेन्ट्सहरू नै आउने गर्छ, अनि पोस्टरमा हेर्ने हो भने उहाँको नाम थर्ड नम्बरमै लेख्नु भएको छ अरू कलाकार भन्दाखेरि होइन, त्यसले गर्दाखेरि चाहिँ पछि आफूलाई केही नकारात्मक असर पर्छ कि जस्तो लागेको छ कि छैन दाइ हजुरलाई?
एकदमै हाम्रो आयुष एकदमै मेहनती कलाकार हो सबैभन्दा पहिले होइन। लामो समयदेखि हामीले ट्रेनिङ गराइरहेको थियौँ, हामीले अलि धेरै पहिला एग्रिमेन्ट पनि गराएको थियौँ होइन। एक्टिङ फाइटहरू सिकाइरहेको थियौँ यही सिनेमाको लागि। यो कुरा हामीले रिभिल नगरे मात्रै हो। र पर्सनल कुरा भन्दा पनि हाम्रो पर्सनल कुरातिर नजाउँ आयुषको होइन। यो सिनेमामा आयुषले अहिलेसम्मको वर्कसपमा वान अफ the best काम गरिरहेछन् होइन। र यो सिनेमा आइसकेपछि त्यसै पनि आयुष एकदम आफैमा एकदमै राम्रो मान्छे हो, एकदमै गुड ह्युमन बिङ होइन, एकदम संस्कारी, एकदमै मेहनती होइन। अब मैले पर्सनल लाइफमा गइनँ किनभने मलाई पनि धेरै थाहा छैन सिधै कुरा गर्नुपर्दा। अहिले हाम्रो सिनेमामा जोडिएदेखि अहिलेसम्म मलाई चाहिँ अति मन परेको कलाकार नयाँमा चाहिँ यतिको हुनर हुनुपर्छ, यतिको मेहनत गर्नुपर्छ, तपाईँहरूले मलाई अझै अझै हार्डवर्क गराउनुहोस्, म रेडी छु भन्ने मलाई चाहिँ एकदमै खुसी लाग्छ आयुष सिंह ठकुरीलाई साइन गर्दा।
भनेपछि जति पनि प्रतिक्रिया यति नकारात्मक प्रतिक्रिया छ उहाँहरू अवश्य पनि काम हेरेर सकारात्मक प्रति जानुहुन्छ भन्ने दाइको धारणा
एकदम 100% स्योर।
हो।
किन त्यसै पनि आयुषलाई अब पर्सनलमा के हो कसो हो मलाई पनि आइडिया भएन, तर एज अ ह्युमन बिङ एकदमै राम्रो मान्छे हो मैले बुझेअनुसार। हामी जति दिन साथ अब 4-5 महिना भयो सँगै भएको, एकदमै राम्रो मान्छे हो र त्यही अनुसार नै उसले एकदम मेहनत गरिरहेछन् भनौँ न।
अनि अर्को कुरा दाइ, अहिले एकदम धेरै चर्चामा आएको चाहिँ हाम्रो दिव्याजी र आयुषजीको जोडी भनेर आउँदाखेरि दिव्याजी एकदम भावुक, अलिकति उहाँलाई अलिकति नराम्रो लाग्यो अरे, अनि उहाँलाई अलिकति बढी खेप्नलाई कमेन्टहरू खेप्न गाह्रो भइरहेछ अरे भन्ने पनि न्युजहरू टन्नै आइरहेछ, हजुरले पनि देख्नुभयो होला, त्यो विषयमा चाहिँ हजुर के भन्नु?
अब मैले चाहिँ त्यो सब्जेक्टमा चाहिँ अहिले केही खोलिनँ होइन, कसको जोडी के भन्ने कुरा होइन। सिनेमा त्यसको लागि त सिनेमा हेर्नै पर्छ। एकदम ठाउँमा सबैको आफ्नो आफ्नो जोडी छ होइन, कसैको जोडी नभएका पनि छन् होइन। सिधै कुरा भन्नुपर्दा कताले मागेको
विराज दाईको त अभियसली धेरै होला नि, विराज दाईको त राम्री राम्री
थियो त्यसको लागि चैत्र 27 गते पर्खिनै पर्छ।
पर्खिनै पर्छ। दाइ अब लास्टमा विराज दाईको हामीले फरक के के अवतार चाहिँ देख्न पाउँछौँ मलाई यो राम नाम सत्यमा?
अब विराज दाई आफैमा एउटा एक्सनमा ब्रान्ड होइन, लेजेन्ड भनौँ न, हामीले उहाँसँग काम गर्न पाउनु नै ठुलो कुरा। र जुन प्याटर्नको हाम्रो यो सिनेमा छ नि, विराज दाईले सिरियसली भन्नुपर्दा एकदमै मेहनत गरेर राति पनि फोन गर्दाखेरि म दौडिरहेको छु, म एक्सर्साइज गरिरहेको छु माइकल, यो यसको लागि धेरै प्रत्येक सिनेमाको लागि उहाँले मेहनत गर्नुहुन्छ। यसको लागि अझै यो अलिअलि नयाँ प्याटर्नको सिनेमा भएकोले पनि उहाँलाई पनि एकदमै जाँगर आएको छ र त्यो जाँगर सहित हामी पनि उभिएका छौँ भनौँ न।
अब यति धेरै कलाकार चाहिने रहेछ। तपाईँले विराज दाईलाई अन्तिममा विराज दाईलाई समीरसँगको कुरा चाहिँ गर्नुभएको थियो कि थिएन राम नाम सत्यमा ल्याउनलाई?
यस्तो समीरसँगको कुरा, समीर भन्ने आफैमा समीर हो। समीरलाई चाहिँ कुन चाहिँ डिरेक्टरले कुन चाहिँ प्रोडक्सन हाउसले लिन चाहन्न होला होइन। र अब मिल्दै गयो हुँदै गयो भने त्यो नहुन सक्ने सम्भावना पनि केही छैन, तर यो चाहिँ हुँदैन, यो चाहिँ ल बुझ्यो।
त्यति नै हो। ओके दाइ, thank you so much र धेरै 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 शुभकामना छ अहिलेको लागि नै, अहिलेदेखि नै शुभ मुहुर्तदेखि नै राम नाम सत्यको यसै राम्रो शुभ मुहुर्त भएको छ। हामी पक्कै पनि एकदम धेरै वेटिङ भइसक्यो, अब कहिले चैत 27 गते आउला र फिल्म हेरौँला जस्तो भइसक्यो दाइ। आज शुभ मुहुर्तदेखि नै शुभकामना छ दाइ।
ल धन्यवाद।